नेपाल प्रिमियर लिगको आज लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्सले कर्णाली एक्सलाई 6 विकेटले स्तब्ध बनाएसँगै एनपिएल सिजन 1 को प्लेअफमा पुग्ने टिमको टुङ्गो लागेको छ। प्लेअफको प्रतिस्पर्धामा रहेको काठमाडौँ गोर्खा रन रेटका आधारमा बाहिरिएको छ। एनपिएलको अङ्क तालिकाको शीर्ष स्थानमा सुदूरपश्चिम रोयल्स रहेको छ। रोयल्सले 7 खेलमा 6 खेल जितेको थियो। 5 खेल जितेर जनकपुर बोल्ट्स दोस्रो स्थानमा रहेको छ। चितवन, कर्णाली र काठमाडौँले समान 4-4 खेल जितेका थिए, तर रन रेटका आधारमा काठमाडौँ गोर्खाज अन्तिममा रहेको कारण प्लेअफको दौडबाट बाहिरिएको हो। प्लेअफ र एलिमिनेटरका खेल पर्सि पुस 3 गते हुनेछन्। पहिलो खेल पोइन्ट टेबलको तेस्रो र चौथो स्थानमा रहेका एलिमिनेटर टिम चितवन राइनोज र कर्णाली एक्स बीच बिहान 9 बजे हुनेछ। यी दुई टिममा जित निकाल्ने टिम अगाडि बढ्नेछ भने हार्ने टिम बाहिरिने। दोस्रो खेल दिउँसो 1 बजे अङ्क तालिकाको पहिलो र दोस्रो टिम सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट बीच हुनेछ। सुदूरपश्चिम र जनकपुर मध्ये जित्ने टिम सिधै फाइनलको लागि क्वालिफाई हुनेछ भने हार्ने टिमले फाइनल पुग्नका लागि एलिमिनेटर टिम चितवन राइनोज र कर्णाली एक्सबाट जितेर आउने टिमसँग खेल्ने मौका पाउनेछ, जहाँबाट फाइनल पुग्ने दोस्रो टिमको टुङ्गो लाग्नेछ। खेल धेरै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुनेवाला छ। तपाईँको विचारमा पहिला फाइनल पुग्ने टिम कुन होला? कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोला। धन्यवाद।